आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचन केन्द्रित बहसमा हामी निरन्तर छौँ र आज पनि हामी त्यही विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
लामो समयपछि यो निर्वाचनको दौडमा लामो समयपछि तपाईँ अहिले दर्शकको भूमिकामा हुनुहुन्छ होइन, भनेको फिल्डमा देखिनुहुन्न, तपाईँ गोल पोस्टमा गोल हान्नेमा हुनुहुन्न, खेलाडी हुनुहुन्न, दर्शकको भूमिका हुनुहुन्छ। कस्तो अनुभव हुँदो रहेछ यो दर्शकको भूमिका चाहिँ निर्वाचनमा?
म सिधै खेल मैदानमा छैन, तर दर्शक पनि होइन।
ए म्यानेजर,
म म्यानेजर भन्नुहोस् अथवा व्यवस्थापक, म्यानेजरको पनि ठुलो भूमिका हुन्छ नि त, होइन?
तपाईँलाई कहाँ जिम्मा दिएको छ त? म्यानेजर दिएको छ र पार्टीले?
मलाई आफै
त्यस्तो लाग्छ?
म जे छु, जुन पदमा छु, त्यो नै एउटा जिम्मा हो नि। यो त पार्टी महाधिवेशनले दिएको जिम्मा हो मलाई। त्यस कारणले देशभरिको अनुकूलताको आधारमा चुनाव प्रचार प्रसारमा भाग लिने, जाने, बोलाएको ठाउँमा जाने, अब केही दिन पछाडि आफ्नै निर्वाचन क्षेत्रमा जाने, त्यहाँको उम्मेदवारलाई जिताउने, त्यसको लागि वातावरण बनाउने, केन्द्रीय कार्यालयमा जाने, केन्द्रीय कार्यालयमा हुने कतिपय कामहरू गर्ने, यी त सबै चुनावसँग सम्बन्धितै हुन्। त्यसो हुँदा उम्मेदवार नहुँदैमा फुर्सदिलो अवस्थामा म छैन।
फुर्सदिलो त निश्चित हुनुहुन्न, तर दर्शकको भूमिका हुँदाखेरि चाहिँ अलिकति भूमिका फरक हुन्छ कि परिभाषित जिम्मेवारी चाहिँ भएन भन्न खोजेको तपाईँ जस्तो व्यक्तिलाई।
होइन, भूमिका त निसन्देह फरक हुन्छ, किनभने उम्मेदवार हुँदाखेरिको तनावबाट म केही मुक्त छु। उम्मेदवार हुँदा त्यहाँको परिचालन, त्यहाँको व्यवस्थापन, आर्थिक व्यवस्थापनदेखि कार्यकर्ता मोबिलाइजेसन, मान्छेको भेटघाट, अन्तर्विरोधहरूको व्यवस्थापन, धेरै कुरामा उम्मेदवारले आफै गर्नुपर्छ। पहिले पहिले 48 सालतिरको चुनावमा सबै पार्टीले गर्थ्यो स्थानीय हिसाबले, र बिस्तारै त्यो के छ भने पार्टी त हुन्छ नै, पार्टी बिना त चुनाव लड्नै सकिँदैन, तर पनि त्यो सबै कुराको व्यवस्थापक चाहिँ उम्मेदवार जस्तो अवस्था हुन्छ, होइन? त्यसो हुँदा त्यो कामबाट म अलिकति हल्का त छु नै, तर सँगसँगै फेरि अघिकै कुरा दोहोऱ्याउँछु कि पार्टीको एउटा जिम्मेवार पदाधिकारी हुनुको नाताले आजको दिनमा नेकपा एमालेलाई विजयी बनाउन, एमालेका उम्मेदवारहरूलाई जिताउन, पार्टीलाई बलियो बनाउन मैले आफ्नो ठाउँबाट कसैले मलाई यो जिम्मा गर, यो काम गर नभने पनि मैले त्यो गर्नुपर्छ।
आलोचना त अहिले यो निर्वाचनको बेलामा यसै पनि हुँदैन, गर्नु पनि हुँदैन, तपाईँले यसै पनि गर्नुहुन्न, तर एउटा सुझाव चाहिँ पार्टीको मूल नेतृत्वलाई दिन चाहिँ मिल्छ कि जस्तै तपाईँ जस्तै व्यक्तित्व अथवा अष्टलक्ष्मी शाक्य भनौँ, सुरेन्द्र पाण्डे भनौँ, युवराज गेवाली, कोही आफै लड्दिन पनि भन्नुभयो, कसैले पाउनु भएन, तपाईँले टिकट किन पाउनु भएन भनेर म अब त्यतातिर जान्न, त्यो तपाईँले बारम्बार भन्नु पनि भएको छ, त्यो वास्तवमा उत्तर चित्तबुद्ध खुसी लाग्दैछ त तपाईँको मनमा जे भए पनि। त्यसमा एउटा मात्रै प्रश्न छ, तर यी खालका नेताहरूलाई कुनै न कुनै निर्वाचनमा, यत्रो निर्वाचनमा पार्टी होमिँदाखेरि काहीँ न काहीँ जिम्मेवारी, परिभाषित जिम्मेवारी दिएको भए पार्टीलाई राम्रो हुन्थ्यो, ती उम्मेदवारलाई राम्रो हुन्थ्यो भन्ने सुझाव चाहिँ दिन सकिन्छ?
सुझाव मात्रै होइन, हामीले बैठकमा त्यो कुरा भनेकै छौँ। उम्मेदवार नभएकाहरूलाई पनि परिभाषित ढङ्गले काहीँ न काहीँ खटाउनुपर्छ। अहिलेको कमिटीमा भएका मात्रै होइन, पुरानो हाम्रा चाहिँ पाका नेताहरू पनि छन् थुप्रै, अघि तपाईँले नाम लिनुभयो, नाम नलिएका पनि थुप्रै छन् नि।
हुनुहुन्छ।
उहाँहरूलाई पनि कुनै एउटा खास ठाउँमा यो काम गरिदिनुहोस्, त्यो ठाउँको चुनाव प्रचारमा लागिदिनुहोस्, त्यहाँको व्यवस्थापनमा लागिदिनुहोस् भन्दाखेरि त राम्रो हुन्थ्यो। तर अहिले अब निर्वाचन परिचालन कमिटीले, केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाएको छ, त्यो कमिटीले यसरी तोकेर पठाएको छैन, तर अझै पनि समय छ। हामी 7 गते घोषणापत्र जारी गर्दैछौँ। त्योभन्दा अगाडि अथवा पछाडि सम्भवतः सबै नेताहरूलाई कुनै न कुनै ठाउँको जिम्मेवारी तोकिन्छ होला जस्तो मलाई लाग्छ।
अब यो अकस्मात आइलागेको निर्वाचन हो, त्यो निर्वाचनको एजेन्डाभन्दा पहिला चाहिँ एउटा चाहिँ तपाईँको टिकटको बारेमा फेरि दर्शक त फेरि छुट्टै हुन्छ नि त, सोधेन भन्ने हुन्छ। एउटा कुरा भन्नुभएको थियो अरे अध्यक्षले, त्यो हो कि होइन मात्रै भनिदिनु, म त्यतातिर जाँदै जान्दैन। एउटा मात्रै ताप्लेजुङको चाहिँ अब अहिले परिस्थिति फरक छ, पहिला पनि अलि साँगुरो मतले हारजित भयो, सेन्टिमेन्ट पनि अलि जनजाति यस्तै यस्तै छ।
तपाईँकै हितको लागि चाहिँ तपाईँ झापा या काठमाडौँ कुनै क्षेत्रबाट लड्नुहोस् भनेर अध्यक्षले भन्नुभएको, यो फेरि पब्लिकली कसैले भनेकै कुरा त मसँग रेकर्ड पनि छ भन्नुभएको, तर तपाईँले म आफ्नै क्षेत्रमा दिनुहुन्छ भने दिनु, न म अन्तर लड्दिनँ भन्नुभयो भन्ने कुरा सही हो?
पहिलो कुरा, अध्यक्षसँग मैले आफ्नो अथवा कुनै पनि साथीहरूको उम्मेदवारीको बारेमा कुनै इन्फर्मल कुरा गरेको छैन। यो कति गते, माघको होइन, माघको 23 गते, माघको 6 गते नोमिनेसन दर्ता भयो। 3 गते हामीले सचिवालयको बैठक बस्यौँ। त्यो बैठक करिब 6 घन्टा जति नै बसेको थियौँ हामी। एक एक उम्मेदवारको बारेमा छलफल भयो। 165वटै निर्वाचन क्षेत्रको बारेमा यो ठिक छ, यो बेठिक छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने सबै छलफल भयो। त्यहाँ मेरो बारेमा पनि केही कुराहरू छलफल भए, सुरेन्द्र पाण्डेजीको बारेमा पनि छलफल भए, गोकुलजीको बारेमा पनि छलफल भए, गणेश पहाडीजीको बारेमा पनि छलफल भए, अरू थुप्रै नेताहरूको बारेमा पनि छलफल भए, नभएका होइनन्। तर त्यसबाहेक कुनै अनौपचारिक भेटघाट मैले अध्यक्षसँग त्यस मामलामा गरेको छैन, गरिनँ र उहाँले पनि मलाई छलफल गर्न बोलाउनु भएन।
त्यो कुरो भएको होइन, अध्यक्षले त्यसो भन्नुभएको पनि होइन।
अध्यक्षले बैठकमा मेरो उम्मेदवारी त जित्ने सम्भावनाको बारेमा केही शङ्का गर्नुभएको थियो। मैले त्यसमा आफ्नो प्रतिवाद पनि गरेको थिएँ, नगरेको होइन, मैले प्रतिवाद पनि गरेको थिएँ। मैले अरू नेताहरूको बारेमा पनि प्रतिवाद गरेको हो, नगरेको होइन। तर अब मसँग भन्दा त अध्यक्षसँग धेरै नै कोणबाट रिपोर्टिङ भएको होला नि, होइन? मलाई त एउटा कोणबाट रिपोर्टिङ भएको होला, अध्यक्षलाई त अब बहुमत ल्याएर प्रधानमन्त्री हुनु छ भने उहाँलाई त कहाँबाट चुनाव जितिन्छ, कसले जित्छ, किनभने एक एकजनाले जित्यो भने नै बहुमत पुग्छ। कुनै एक ठाउँमा मात्रै जितेर त हुँदैन। प्रत्यक्ष राष्ट्रपति चुनाव पनि होइन, प्रत्यक्ष प्रधानमन्त्री चुनाव पनि होइन, हरेक एउटा निर्वाचन क्षेत्रको महत्त्व छ नि त। त्यसो हुँदा अध्यक्षले 138 सिट कहाँबाट आउँछ भन्ने हिसाब गर्नुभएको होला नि, होइन? त्यो हिसाब गर्दाखेरि यो उठ्नुभन्दा यो उठ्नु ठिक छ, यो उठ्नुभन्दा यो उठ्नु ठिक छ भन्ने उहाँलाई ती लजिकहरू थिए उहाँसँग, र त्यो लजिकमा उहाँलाई पुर्याउनको निम्ति तलबाट आएका रिपोर्टिङहरू को माध्यम लिनुभएको थियो होला। तर कतिपय रिपोर्टिङहरू एकपक्षीय थिए र ती पूर्वाग्रहपूर्ण पनि थिए, त्यसमा मैले प्रतिवाद पनि गरेको हो, नगरेको होइन। तर अब एउटा छलफलको क्रममा नै हामी एउटा टुङ्गोमा पुग्यौँ। त्यसपछि पनि कति ठाउँमा उम्मेदवारहरूको चेन्ज फेन्ज भयो, नोमिनेसनको क्षणसम्म पनि चेन्ज फेन्ज भयो। आधिकारिक टिकट पठाउन नसकेर हामीले यहीँ निर्वाचन आयोगमा लगेर दर्ता पनि गऱ्यौँ कतिपय साथीहरूको, जस्तो ठाकुर गैरजीकै यहाँ दर्ता गरेर हो, होइन? पुर्याउनै सकिएन नि त, एकदम लास्ट आवरमा त्यो भएको हो। अरू पनि कतिपय निर्वाचन क्षेत्रहरूको बारेमा त्यस्तो अन्तिम आवरमा अदल बदल भएको छ।
ठिक छ। मैले एकचोटि तपाईँ मन्त्री हुँदाखेरि सुनेको थिएँ अरूबाट, त्यहाँको कर्मचारी एकजना मैले चिनजानको माथिल्लो तहकै हुनुहुन्थ्यो, यो प्रधानमन्त्री हुँदा पनि यति बधाई दिन मान्छेहरू आएका थिएनन्, यो योगेश भट्टराई मन्त्री हुँदाखेरि यस्तो उत्पात देखेँ मैले भनेर ती कर्मचारी हुँदै हुनुहुन्छ अहिले।
हो।
तपाईँलाई अहिले टिकट नदिँदाखेरि, नपाउँदाखेरि, नपाउँदा नदिएकै हो होइन, नदिँदाखेरि त्यस्तै खालको रेस्पोन्स आयो कि आयो नि तपाईँलाई? साथीहरूले साह्रै
मेरो मोबाइलको चाहे त्यो मेसेन्जरमा होस्, वाट्सएपमा होस्, म्यासेजमा होस् अथवा डाइरेक्ट फोनमा होस्, विभिन्न माध्यमबाट मलाई दसौँ हजार साथीहरूले सहानुभूति व्यक्त गरे।
त्यसले प्रफुल्ल चाहिँ बनायो होइन तपाईँलाई?
होइन, म एक्लै छु कि जस्तो लाग्थ्यो, मेरो ठुलो दायरा रहेछ भन्ने मलाई फिलिङ भयो।
एउटा चुनौती चाहिँ तपाईँलाई गोकुल बास्कोटाजी लगायतका नेताहरूलाई एउटा चुनौती चाहिँ अहिले के देखिन्छ भने, यदि ताप्लेजुङमा एमाले हारिहाल्यो भने योगेश भट्टराईले हराएको हुने, जित्यो भने योगेश भट्टराईले असह्य गर्दा गर्दै पनि एमाले जित्यो भन्ने म्यासेज जाने, त्यो खतराबाट कसरी मुक्त हुने होला त?
म यस्ता सामान्य कुराभन्दा धेरै माथि पुगिसकेँ,
ए त्यो आलोचना केही छैन, जिताउन त लाग्नुहुन्छ नि त होइन?
लागिसकेको छु नि म, लागिसकेको।
त्यही त लागिसक्नु जानुहुन्छ। ठिक छ, लाग्नु
गोकुलजी पनि लाग्नु भएको छ, म लागेको छु। सुरेन्द्र पाण्डेजी चुनावी मोर्चामै हुनुहुन्छ, देखिरहनु भएको छ, क्षेत्र नम्बर 1मा चितवनमा, होइन, उहाँ लागिरहनु भएको छ।
झन् धेरै पहिला।
अरू साथीहरू गणेश पहाडीजी चाहिँ आफै उम्मेदवार जस्तो भएर खटिरहनु भएको छ सिन्धुलीमा, होइन। अरू पनि साथीहरू झपट रावल मैले देखिरहेको छु, कैलालीमै हुनुहुन्छ उहाँ, पुरै त्यहाँ उम्मेदवार सँगसँगै हिँड्नु भएको छ। मैले जय राईलाई देखेँ धरानमा, म गएँ पनि, बिचरा जय चाहिँ आफै उम्मेदवार जस्तो भएर हिँड्नु भएको छ, होइन।
अर्को ठाउँमा पनि त्यस्तै छ, अर्को ठाउँमा पनि त्यस्तै छ। उता महेश बस्नेत इलामको लागिरहनु भएको छ। यी सबै उम्मेदवारका सम्भावित साथी मात्रै होइन कि लगभग हुनुपर्ने साथीहरू हुन् कि यी सबै। उता ओखलढुङ्गामा यज्ञ सुनुवार पनि मैले लागेकै देखिरहेको छु। सबै, अब कसैको नाम छुट्यो भने फेरि साथीहरूले मेरो किन भनिनुहोस् भन्छन्, तर सबै मैले त्यो देखिरहेको छु कि।
हजुर,
तल म अस्ति बाह्रमा गएँ, पुरुषोत्तम पौडेल हाम्रो एकदमै पुरानो नेता हो, उहाँ पुरै आफै चुनाव लडे जस्तो गरेर खटिरहनु भएको छ। पर्सातिर साथीहरू बिचारी यादवदेखि हाम्रो चाहिँ केन्द्रीय सदस्यहरू साथीहरू त्यसरी लागिरहनु भएको छ होइन, सबै सबै लाग्नु भएको छ।
ठिक छ, नाम छुट्ला, अब जो सबै लाग्नु भएको छ। तपाईँलाई एउटा धेरै माग चाहिँ आएको छ उम्मेदवारहरूबाट आइदिनु भन्ने, तर जानका लागि चाहिँ पार्टीले अनुमति पनि दिएको छैन, जाँदाखेरि अर्को पक्षले विरोध गरेको किन बोलाएको भनेर पनि आयो भन्ने यस अलिकति क्लियर गरौँ न, यसमा के रहेछ, अप्ठ्यारो छ है त्यो चाहिँ।
यो जहाँ जहाँ के रवि नपुगे त्यहाँ कवि भन्छ, त्यहाँ कवि पनि नपुगेको ठाउँमा पत्रकार पुग्छ होइन। होइन, मलाई धेरै ठाउँमा बोलाउनु भएको छ, गइ पनि राखेको छु। त्यस्तो त्यो लिखित अनुमति केही चाहिँदैन, त्यो आवश्यक पनि छैन यस्तो बेलामा। त्यही पनि होइन, महाधिवेशनमा अधिवेशनमा काहीँ यसो फलानु उम्मेदवारलाई जिताउन जाने, पार्टीभित्रको भनौँ, पार्टीभित्रको प्रतिस्पर्धामा जाने भए पो किन आइस, कसो आइस, यहाँ गुटबन्दी गर्ने किन आइस भन्ने हुन्छ त। अहिले त खुल्लम खुल्ला भोट माग्न जाने हो, एमालेलाई भोट माग्न जाने हो भनेपछि कहीँ पनि नआइज भन्ने कुरै हुँदैन। र मलाई लाग्छ कि एमालेका कुनै पनि साथीहरूको मन चित्त तपाईँले भने जस्तो सानो छैन।
अब यसमा बहस नगरौँ कति सानो छ भन्ने कुरा चाहिँ तपाईँको उदाहरण त्यति मात्रै बुझौँ। अहिलेको यो अकस्मात आइलागेको यो निर्वाचन एक्सिडेन्टली यो कुरा आयो, तपाईँलाई यस अहिलेको निर्वाचनको एजेन्डाहरू जे लाग्थ्यो नि, बाटोघाटो के यस्तै यस्तै विकासका कुराहरू, रोजगारीका कुराहरू सारा हुन्थे, अहिले त्यो एजेन्डा उही देख्नुहुन्छ कि यो निर्वाचनमा चाहिँ अलि एजेन्डा अलिक गरुङ्गो छ, फरक छ भन्ने लाग्छ तपाईँलाई?
ती एजेन्डा नियमित एजेन्डा हुन्, तर यो पल्टको चुनाव त्योभन्दा धेरै बेग्लै र परको परिस्थितिमा हो होइन।
छँदैछन्।
हामीले यसपटक हेर्नुपर्ने के छ भने हाम्रो संविधानको रक्षा कसरी हुन्छ, किनकि संविधान लगभग कोल्याप्स गर्न खोजिएको हो नि त होइन, बाल बाल बचेको छ। र त्यसमा त्यो बेला राष्ट्रपतिको, सेना प्रमुखको भूमिका म प्रशंसा गर्छु कि जसले यो संविधानलाई जोगाउनको निम्ति भूमिका खेल्नुभयो अन्तिम आवरमा, रिलेटिभली एउटा सेफ ल्यान्डिङ गर्नुभयो। यद्यपि यो सरकार कुन संविधानको धाराबाट बन्यो, 76को कुन धारामा बन्यो भन्ने त छैन नि त, छैन। तर पनि त्यो बाहेकका अन्य कुरामा त्यसपछिका गतिविधिमा संविधान मिच्ने गरी कुनै काम भएको छैन। त्यसको मतलब संविधान जीवित छ तर केही न केही घायल भएको छ। त्यो संविधानलाई फेरि परिष्कृत ढङ्गले अगाडि बढाउनु पर्नेछ, गतिशील बनाउनु पर्नेछ र संविधानका कतिपय कुराहरूलाई संशोधन गरेर पनि जानुपर्नेछ।
संविधानले नचिनेको सरकार तर संविधान मान्ने सरकार भन्ने तपाईँको कुरा रहेछ।
त्यसरी व्याख्या गरे पनि हुन्छ। तर अब हामीले यो चुनावमा जस्तो भनौँ न, 79को चुनावमा हाम्रो चाहिँ संविधान संशोधनको एजेन्डा थिएन। पछि संसदमा आएपछि संविधान संशोधनको एजेन्डामा हामीले काम गर्न खोज्यौँ काङ्ग्रेस र हामी मिलेर, तर त्यो गरेनौँ, त्यो एकदमै कमजोरी गऱ्यौँ भन्ने मलाई लाग्छ। अब यो चुनावमा संविधान संशोधन एउटा मेजर एजेन्डा हो। यदि संविधानलाई ठिक ढङ्गले संशोधन गरेनौँ भने यो संविधान जीवित हुन्छ कि हुन्न भन्न सकिँदैन। ती एजेन्डा के हुन् हामी छलफल गर्दै जाउँला। तर अहिले यसो मोटो हेर्दाखेरि चाहिँ शासकीय प्रबन्धमा होइन, चुनावी प्रणालीमा केही न केही पुनरावलोकन गर्नुपर्ने देखिन्छ। जस्तो स्थानीय तह 753 चाहिन्छ कि चाहिँदैन भन्दा मैले के भनेको छु भने 500 भन्दा मुनि ल्याउँ, स्थानीय तहलाई 500 भन्दा मुनि झारौँ, वडाको सङ्ख्या बढाएर लैजाउँ होइन, यसरी गयो भने हुन्छ। अर्को मैले के भनेको छु भने अब यो माथि सङ्घीय सरकार चाहिँ बहुमत नआएपछि तपाईँको अस्थिर हुने भयो। त्यसले गर्दा त्यसको सिधै असर कहाँ आउने भने प्रदेश सरकारमा हुने भयो। त्यहाँ सरकार चलिरहेको हुन्छ, माथिको इक्वेसन बदलिने बित्तिकै त्यहाँको इक्वेसन पनि बदलिन थाल्छ। त्यस कारणले बरु चाहिँ प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष चुनाव गरे हुन्छ कि जस्तो मलाई अहिले लागिरहेको छ कि होइन। जस्तो गाउँपालिका नगरपालिकाको त हामी प्रत्यक्ष गर्छौँ, प्रमुख उपप्रमुख, त्यो त कसैले विघटनै गर्न सक्दैन। जसले त 5 वर्ष उहाँहरू त ढुक्क एउटा माइन्ड सेटअपमा काम गर्नुहुन्छ नि। त्यस्तै प्रदेशलाई पनि एउटा ढुक्क माइन्ड सेटअपमा राखिदियो भने प्रदेश र स्थानीय तहहरू चाहिँ मजाले फङ्सन गर्छन् र सङ्घमा केही कथम राजनीतिक समीकरण बदलिए पनि तल बदलिँदैन, यसो स्थायित्व हुन्छ।
स्थायित्व हुन्छ तल।
त्यस्तै अब यो राष्ट्रिय सभा, प्रतिनिधि सभाको कार्यक्षेत्र, सङ्ख्या आदि इत्यादिमा पनि हामीले पुनरावलोकन गर्नुपर्नेछ।
ठिक छ, संविधान संशोधन अहिले मुख्य एजेन्डा हो।
संविधान संशोधनको एउटा एजेन्डा हो। अर्को चाहिँ अब हाम्रो नेसनल सेक्युरिटीको बारेमा अहिलेसम्म हाम्रो चुनावी एजेन्डा बनेन एक। दोस्रो, नेसनल सेक्युरिटीको बारेमा बहस पनि भएन के, पब्लिकमा पनि बहस भएन, मिडियामा पनि कम बहस भयो। तर नेसनल सेक्युरिटी यति महत्त्वपूर्ण कुरा छ नि आज। अब दुईटा ठुला देशहरूबाट बिचमा छौँ हामी, चीन र भारतबाट। महाशक्ति राष्ट्र अमेरिकाको पनि नजरमा हामी छौँ, युरोपियनहरूको नजरमा पनि हामी छौँ। भनेपछि ठुला ठुला शक्तिहरूको नजरमा नेपाल परिरहेको छ। त यस्तो बेलामा हाम्रो नेसनल सेक्युरिटी के हुन्छ त, होइन? हामीले अपनाउनु पर्ने राष्ट्रिय सुरक्षा रणनीति के हो, नीति के हो, यो विषयमा हामीले अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ, निर्वाचनको एजेन्डा बनाउनुपर्छ, घोषणापत्रमा उल्लेख गर्नुपर्छ र आगामी दिनमा संसदमा एउटा राम्रो राष्ट्रिय सुरक्षा नीतिको बारेमा बहस हुनुपर्छ, सन्तुलित खालको बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो, हामीले एकदमै कम छलफल गरेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हो, परराष्ट्र सम्बन्ध हो। हाम्रो परराष्ट्र सम्बन्ध पनि यो नेसनल सेक्युरिटीसँग पनि जोडिन्छ, जोडिएरै आउँछ, जुन कुरा विगतमा हामीले छलफल राम्रोसितले गरेनौँ, होइन? यो कुरा हामीले छलफल गर्नुपर्नेछ। अर्को, हाम्रो चाहिँ राज्य व्यवस्थाले अथवा हाम्रो यो लोकतान्त्रिक व्यवस्थाले किन डेलिभरी गर्न सकिरहेको छैन, जसले त युवामा असन्तुष्टि छ, मध्यम वर्गमा असन्तुष्टि छ, तल्लो वर्गमा असन्तुष्टि छ। त्यसैले यसबारेमा पनि एउटा राम्रो बहस चलाएर अबको निर्वाचनपछि बन्ने सरकारले कसरी चाहिँ फास्ट डेलिभरी गर्न सक्छ, त्यो कुरा हामीले उपायहरू खोज्नुपर्छ। त्यसका निम्ति केही कानुनहरू बनाउनु पर्नेछ, संविधानको आवश्यक पऱ्यो भने संशोधन गर्नुपर्ने हुन्छ। यो डेलिभरीको सन्दर्भमा, सुशासनको सम्बन्धमा, होइन, सेवा प्रवाह नै राम्रोसितले भएन, त्यसले त असन्तुष्टिहरू जन्मिँदै गयो। भदौ 23, 24 एउटा कारण बने कि ती कारणहरू बने। यी एजेन्डाहरू चाहिँ यो पटकको चुनावमा हुनुपर्छ। तर अर्को कुरा चाहिँ यो हामी जियो पोलिटिक्स भन्छौँ, यो चाहिँ नेसनल सेक्युरिटीसँग अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडिएका पक्ष हुन्। तर जियो पोलिटिक्सका असरहरू नेपालभित्र कम परुन्, होइन, जियो पोलिटिक्सका असरहरू चाहिँ कम पर्नु पऱ्यो हाम्रोमा। न त जियो पोलिटिक्सको भुमारीमा पऱ्यो भने हामी चाहिँ धेरै नराम्ररी फस्न सक्छौँ, होइन? किनभने हामीले एमसिसीसँग पनि डिल गर्नुपर्नेछ, हामीले बिआरआईसँग पनि डिल गर्नुपर्नेछ, हामीले इन्डियन एक्जिम ब्याङ्कहरूसँग पनि डिल गर्नुपर्नेछ, होइन? इन्डिया र चाइनाको सहकार्य र प्रतिस्पर्धाले पार्ने असरको बारेमा पनि हामीले हेर्नुपर्नेछ। अमेरिका र चिनको सहकार्य र प्रतिस्पर्धाले पार्ने असर पनि हामीले हेर्नुपर्नेछ, होइन? जस्तो भनौँ न, अमेरिकनहरू चिनिया प्रभाव नेपालमा बढ्यो भनेर चिन्ता व्यक्त गर्छन्, अर्थतन्त्रमा, व्यापारमा अनेक ठाउँमा पर्यो, चिनिया प्रभाव पर्यो, चिनको पोल्टोमा जान लाग्यो नेपाल भन्छन्, होइन? तर उनीहरू आफै चिनसँग कति ठुलो व्यापार गरिरहेका छन्, होइन? उनीहरू आफू व्यापार गर्दा चाहिँ केही पनि भएको छैन, होइन? अब भनौँ न, चिनको पनि त्यो चासो छ नि, अमेरिकनको प्रभाव बढ्ला कि नेपालमा, भारतीयहरूको प्रभाव बढ्ला कि भन्ने छ नि। ऊ आफै भारतसँग त्यत्रो ठुलो व्यापार ट्रेड पार्टनर हो, होइन? भारत पनि चिनसँगको त्यत्रो ठुलो ट्रेड पार्टनर हो। यहाँ नेपालमा चाहिँ कुनै उत्तर ढल्किने सरकार बन्छ कि भनेर चिन्ता व्यक्त गर्छन्, कसैले दक्षिण ढल्किने सरकार बन्छ कि भनेर चिन्ता व्यक्त गर्छन्। यी सबै जियो पोलिटिक्ससँग सम्बन्धित कुरा हुन्। त्यसैले हामी न उत्तर ढल्केर सुख पाइन्छ, न दक्षिण ढल्केर सुख पाइन्छ। हाम्रो सार्वभौम सत्ताको रक्षा न उत्तर ढल्केर हुन्छ न दक्षिण ढल्केर हुन्छ, होइन? उत्तर ढल्किदिउँ ल एकछिन, उनीहरूले एकछिन त स्वाद मान्छन्, तर नेपाल एकदम ट्र्यापमा पऱ्यो, अप्ठ्यारोमा पऱ्यो भने उत्तरले आएर हामीलाई जोगाउँछ त? जोगाउँदैन नि।
अर्को एउटा
दक्षिणले आएर हामीलाई जोगाउँछ त? जोगाउँदैन नि। त्यसो भने हामी आफै जोगिने हो। तर त्यसका निम्ति हाम्रो ब्यालेन्स विगतमा अलिकति बिग्रियो कि होइन भन्ने लाग्छ।
ओके, अर्को चाहिँ मानिसहरूले यसो चर्चा गरेको सुनिन्छ, त्यो अब धेरै प्रमाणित कुरो त नहोला, तर मैले अघि यसो डाटा हेर्दै थिएँ, 64 सालमा 64को निर्वाचनमा झन्डै वामपन्थीहरूको 64% मत रहेछ क्या। त्यसपछिको निर्वाचनहरूमा 48 हुँदा हुँदा अहिले 32को हाराहारीमा, भनेको 8 वर्षमा झन्डै 50% ले चाहिँ त्यो मतको ऊ घटेको जस्तो देखिँदो रहेछ। अब यो निर्वाचन पनि यस्तो हो कि मानिसहरूले भन्दैछन् यहाँ त हाम्रो भूगोलको छिमेकी भन्दा नि आकाशको छिमेकीको बढी प्रभाव छ यहाँ भन्ने अहिले पछिल्लो उसमा छ। कतै यो तपाईँको चाहिँ 32%बाट अब फेरि ओह्रालो लाग्ने वामपन्थीहरू चाहिँ साह्रै कमजोर बनाउने चुनाव हुन्छ यो भन्ने पनि कतिपयको विश्लेषण रहेछ क्या अहिले।
अनि त्यसमा अलिकति डेटामा तपाईँले संशोधन गर्नुपर्छ।
ओके ओके,
जस्तो 64मा माओवादीको 30% थियो, हाम्रो 21% थियो, 50% त्यसै पुगिहाल्यो। अरूको थपथाप गर्दा तपाईँले 62 भन्नुभयो, त्यो ठिकै छ।
अरू गर्दा 64
तर अहिले पनि त्यो होइन। अहिले एमालेको 28% हो, अस्ति भनौँ न 79मा 28% हो, माओवादीको 10% होइन, 10% भने चाहिँ 38% त्यसै भयो। अरू सानातिना जस्तो समाजवादीको पनि झन्डै 3-4% थियो, 4% थियो होला,
जस 48बाट 40को सेरोफेरो झऱ्यो भनौँ न,
झऱ्यो, त्यो केही झरेको छ भनौँ न, 48-50को सेरोफेरोमा छ।
जस झर्दो छ।
समग्रतामा नेपाली जमिन चाहिँ वामपन्थीलाई फेभर गर्ने जमिन हो यो यहाँको होइन। अब त्यो अनुसार हामीले आफूलाई रूपान्तरित गर्ने, काम गर्ने, वाम एजेन्डाहरूलाई स्थापित गर्ने, जनपक्षीय एजेन्डालाई स्थापित गर्ने काममा हाम्रा कमजोरीहरू भएका छन्। त्यो हुँदा जनसमर्थन घट्दै गएको हुनसक्छ, गुम्दै गएको हुनसक्छ। अब त्यसलाई नयाँ ढङ्गले कसरी पुनर्स्थापित गर्ने त भन्दा दुईवटा बाटोहरू। एउटा अब वामपन्थीहरूको बिचमा सहकार्य गर्ने, एकता गर्ने त्यो बाटोबाट जान सकिन्छ। तर अहिले अब त्यो बाटो सम्भव छ त आजको दिनमा? चुनावको मुखमा हामी आइसक्यौँ, सम्भव छैन। त्यसो हुँदा यो चुनावले कुन वामपन्थी दललाई कति स्थान दिन्छ होइन, त्यो हामी हेरौँ एकपटक। किनकि यो भ्रममा बस्दा पनि वास्तविक अर्थमा वाम ध्रुवीकरण भएन के। जस्तो 74 सालमा हामीसँग माओवादी चुनावमा तालमेल गर्यो, त्यसले हामीलाई पनि फाइदा गर्यो, माओवादीलाई पनि फाइदा गर्यो, तर पपुलर मतमा त आफ्नो आफ्नो नै थियो, समानुपातिकमा त। अनि हामीसँगको चुनावी तालमेलले प्रचण्ड कामरेडले आफ्नो साख केही जोगाउनु भयो जस्तो लाग्छ मलाई होइन। दोस्रो 79मा आउँदा काङ्ग्रेससँग मिल्नुभयो, काङ्ग्रेससँग मिलेको कारणले उहाँले आफ्नो साख केही जोगाउनु भयो। अब यसपल्ट उहाँ आफै लड्दै हुनुहुन्छ होइन, आफै लड्दै हुनुहुन्छ,
जोगाउनु त के 53 सिट थियो तपाईँहरूसँग लड्दा, पछि 32 सिटतिर जानु।
जे होस् होइन। अब केही न केही त्यसले फाइदा गर्यो नि त, अर्को पार्टीलाई पनि गर्यो होला, काङ्ग्रेसलाई पनि फाइदा गर्यो नि, 74मा हामीलाई पनि त फाइदा गर्यो, नगरेको त छैन नि। तर अब उहाँहरू आफ्नो खुट्टामा लड्दै हुनुहुन्छ। त्यसो हुँदा यो चुनावले हिजोको माओवादी लिगेसी र पछि अब माधव नेपालसहित बसेको नेपाली कम्युनिस्ट पार्टीको जमिनमा कतिको समर्थन छ भन्ने कुरा यसबाट देखिन्छ होइन। अब उहाँहरूले राम्रो रिजल्ट ल्याउनु भयो भने पार्टी चाहिँ रक्षा होला, टिक्ला। राम्रो रिजल्ट ल्याउनु भएन भने त्यसले के खोज्छ भने वामपन्थी ध्रुवीकरण खोज्छ। र त्यो मलाई के लाग्छ भने
त्यो तपाईँहरूको हकमा लागु हुन्छ नि, एमालेको हकमा।
होइन, हाम्रो हकमा पनि लागु हुन्छ, नहुने होइन, होइन साथ खोजिएला।
कमजोर हुनुभयो भने त तपाईँहरूले पनि फेरि साथ खोज्नु होला नि त अर्को।
तर के छ भने प्रचण्डजीको तुलनामा त हामी कमजोर हुँदैनौँ नि, त्यो त सत्य नै छ नि होइन, होइन सत्य छ।
आफ्नै हिसाबमा चाहिँ कमजोर भने
त्यसो हुँदा एउटा कमजोर वामपन्थी जनमतले बलियो वामपन्थी जनमत खोज्छ। त्यही मलाई के लाग्छ भने चुनावपछिको परिस्थितिमा बिस्तारै त्यो कमजोर वामपन्थी जनमत एमालेतिर नै ध्रुवीकृत हुन्छ। अहिले यो चुनावमा नभए पनि त्यसपछि हुन्छ जस्तो मलाई लाग्छ।
यो चुनावमा चाहिँ जस वामपन्थीको जुन मतदाताको रुझान छ त्यो घटेर जान्छ भन्ने जस्तो बुझिन्छ के, होइन?
होइन त्यो के अब अहिले नै कसरी भन्नु सकिन्छ र होइन। अब हिजो हामीले 28% पपुलर मत ल्यायौँ, त्यो हामी कायम राख्ने कोसिस गर्छौँ नै होइन, कोसिस गर्छौँ त अझै बढाउने कोसिस गर्छौँ हामी।
अनुमान मात्रै हो
त्यसो हुँदा माओवादीले कति ल्याउँछ, अरू पार्टीले कति ल्याउँछन्, 35-40% पुग्न पनि सकिएला होइन। यदि सकिएन भने अर्को नेक्स्ट चुनावमा हामीले एउटा वामपन्थी पोलराइजेसन गरेर क्रमशः फेरि एउटै पार्टी बनाउनु पनि सकिएला होइन। तर मलाई के लाग्छ भने त्यसमा हामी धेरै हतारिनु हुँदैन भन्छु मैले, किनभने अस्ति 74 सालमा हामी हतार्यौँ, हतारिएको हुनाले हामी दुर्घटना पऱ्यौँ।
त्यो।
त्यही हामी अब अलिकति नहतारिकन गएर जेसुकै भए पनि नेपालमा दुईवटा पोल हो, दुनियाँमै दुईवटा पोल हो। एउटा चाहिँ नि यो डेमोक्रेटिक लिबरल पोलिटिकल धार हो, अर्को चाहिँ डेमोक्रेटिक लेफ्ट पोलिटिकल धार हो। डेमोक्रेटिक लिबरल पोलिटिकल धार जे भए पनि काङ्ग्रेसै हो, त्यो मर्दैन हेर्नुहोस् होइन, त्यो बर पिपल जस्तै हो। अर्को चाहिँ डेमोक्रेटिक लेफ्ट धार हो, त्यो एमाले नै हो, त्यो पनि मर्दैन हेर्नुहोस् होइन। घट्ला अलिकति, बढ्ला घट्ला बढ्ला होइन। अब हिउँद आउँदाखेरि पात सुक्लान्, झर्लान्, फेरि पलाउलान्, यो त भइ नै रहन्छ। त यो दुईवटा धार चाहिँ धक्का त खाला, अब अहिले चाहिँ अलिकति पपुलिजमको हावा चलेको बेलामा केही धक्का खाला, तर मलाई लाग्छ कि फेरि यो पलाउँछ नै।
अब अहिले मानिसहरू भन्छन् कि एमाले लगभग असफल भइसक्यो, एकचोटि चाहिँ देखियो। अब यो असफल भइसकेपछि किन अहिले भोट मागेर हिँड्नु, किन ओगट्नु, फेरि अर्कोलाई छोडिदिनु अनि पछि रिभाइभ भएर फेरि आउनु नि भन्ने कुरामा यसमा जोड्न चाहिँ कस्तो भने तपाईँहरूले पनि उठाउनुहुन्छ कि एमालेको मूल नेतृत्वको कार्यशैली त ठिक छैन भन्ने त आमै छैन।
होइन, मलाई त्यस्तो लाग्दैन। हो
तपाईँलाई पनि लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ तपाईँले पनि यी कुरा हामीले सुधार्नुपर्छ भनेको हामी कमजोर छ भन्ने त हो नि।
हो,
भनेपछि अब त्यो कार्यशैली त्यस्तो मूल नेतृत्व त्यस्तो समस्या छ भने अब किन ओगट्ने, यो चुनाव छोड्दै हुँदैन भन्छ कि मैले।
होइन, यसो हो, तपाईँले भनेको कुरा हामीलाई गम्भीर क्वेसन कहाँनिर हो भने 23-24 गतेको घटनामा हो। किनभने हामी सरकारमै थियौँ, प्रधानमन्त्रीमै थियौँ, त्यस कारणले त्यसको जवाफदेहिता हामीबाट खोजिरहेको छ, होइन?
प्रश्न धेर एमालेसँग छ।
प्रश्न हामीलाई छ, होइन? 23 गतेको घटनामा तिमीहरू के भन्छौ, 24मा के भन्छौ भनेर हामीलाई नै सोधिरहेको छ। त्यसको जवाफदेहिता, त्यसको उत्तरदायित्व हामीबाट खोजिरहेको छ, होइन?
त्यसको तपाईँले सायद पार्टीको केन्द्रीय समितिको बैठकमा जस्तो लाग्छ दिनुभएको छ, 23 र 24लाई नै फरक हिसाबले तपाईँले यो 24 हेर्ने पनि एक्सट्रिमिस्ट हुन्, 23 हेर्ने पनि एक्सट्रिमिस्ट हुन्, यसको जिम्मै नलिने, यो केही होइन भन्ने पनि अर्को फेरि एक्सट्रिमिस्ट छ भन्ने तपाईँको भनाइ थियो।
त्यो हो, फरक हेर्नुभयो हो,
त्यो लाइनमा त फेरि पार्टी आएन नि त, नआएपछि त
होइन? 23 गतेको कमजोरीको सन्दर्भमा त्यति बेलाको सरकारको नेतृत्व हुनुको नाताले नेकपा एमाले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, होइन? जे घटना घट्यो 23 गते त्यो सरकारको कमजोरी हो, त्यो सरकार चलाउने पार्टीको कमजोरी हो। त्यो सरकारमा फेरि हामी मात्रै थिएनौँ, कङ्ग्रेस पनि छ। कङ्ग्रेसले आफ्नो कमजोरी स्वीकार्छ कि स्वीकार्दैन उसैलाई छोडिदिउँ, होइन?
स्वीकार्यो उसले त।
होइन, कुनै डकुमेन्टमा स्वीकारेको छैन, भाषणमा हो, कुनै डकुमेन्टमा त्यो स्वीकारेको छैन, होइन? जुन तहको प्रश्न 24-23 गते विद्यार्थीहरूको हत्यामा प्रधानमन्त्रीलाई जोडेर गरिन्छ, त्यही तहको जवाफदेहिता हो नि त गृहमन्त्रीको, होइन? गृह प्रशासनको हिसाबले त त्यही तहको जवाफदेहिता हो नि।
अनि कारवाही गरेन त कङ्ग्रेसले, टिकटै दिएन उहाँलाई, हटाइदियो।
केही कारवाही गरेको छैन, होइन? टिकट उहाँले लिन चाहनु भएन होला, के गर्यो होला, होइन? उहाँहरूकोमा विशेष महाधिवेशन पक्षधर नपक्षधर भन्ने भयो। पूर्णबहादुर खड्का पनि त केन्द्रीय समितिमा हुनुहुन्न आज, कारवाही गरे त होइन होला नि त। त्यसरी हामी नलिउँ, होइन? त्यसमा त्यत्तिकै तहको जवाफदेहिता गृहमन्त्रीको पनि हुन्छ, तर पनि हामीलाई नै ज्यादा प्रश्न छ के। तर यसबाट हामी विचलित हुनु हुँदैन, आत्तिनु हुँदैन। र यसमा प्रश्न म के भन्छु भने 23 गते हाम्रा कमजोरी भए भनेर खुल्लम खुल्ला भनिदिनुपर्छ, होइन? 23 गतेको घटनाप्रति हामीले दुःख व्यक्त गर्नुपर्छ। हाम्रो अध्यक्षले अस्ति एउटा वक्तव्य पनि दिनुभयो, लामै वक्तव्य दिनुभयो, त्यसमा रिलेटिभली पहिलेको भन्दा ठिक कुरा नै उठाउनु भएको छ। म त्यसलाई ठिकै मान्छु, होइन? कमजोरी भए त्यसप्रति दुःख व्यक्त गर्नुभएको छ, होइन? जे भए पनि 22-23 जना नवयुवाहरू, विद्यार्थीहरू, स्कुल कलेजका चाहिँ झोला बोकेका विद्यार्थीहरू, ड्रेसका विद्यार्थीहरूको निर्ममतापूर्वक हत्या भएको छ। कसले त्यहाँ पुर्यायो त्यो भोलि बहस गर्दै जाउँला के, कसै न कसैले त त्यहाँ पुर्यायो नि पर्दा पछाडिबाट। ती षड्यन्त्रकारीहरू को थिए ती पनि खोज्दै जाउँला के, त्यो खोज्दै जाउँला, भोलि उदागिन्छ उदागिन्छ हेर्नुहोस्, होइन? 24 गते सिंहदरबार जलाउने, अदालत जलाउने, संसद भवन जलाउने, व्यक्तिका घर जलाउने, पुलिसहरूलाई कुट्ने, नाङ्गै बनाउने, यी व्यक्तिहरू त कारवाहीमा पर्छन् पर्छन्, पर्नु पनि पर्छ, होइन? तर 23 गतेलाई हामीले एउटा गम्भीर भुलको रूपमा शिक्षा लिनुपर्छ। राज्यको गम्भीर भुल हो त्यो, राज्यको प्रमुख हुनुको नाताले एमालेको भुल हो, एमालेको अध्यक्ष हुनुको नाताले अध्यक्षको भुल हो, प्रधानमन्त्री हुनुको नाताले प्रधानमन्त्रीको भुल हो। यति त म भन्छु, त्यो यो सत्य कुरा हो,
त्योभन्दा तपाईँलाई कारवाही भइसक्यो नि त फेरि अहिले चलिरह भन्नु।
केही हुँदैन। मैले भनि नै राखेको छु महाधिवेशनमा, मैले जोरदार ढङ्गले यो उठाएँ, अघि तपाईँले उद्धृत गर्नुभयो। मैले चाहिँ असोज 26 गतेको सेन्ट्रल कमिटीको मिटिङमा पेस गरेको छु, आफ्नो लिखित पेस गरेको छु। ईश्वर कमरेडलाई अध्यक्षको रूपमा अगाडि सार्दा हामीले यो कुराको डिटेल र सन्तुलित समीक्षात्मक डकुमेन्ट हामीले पेस गरेका छौँ, महाधिवेशन प्रतिनिधिको बिचमा बाँडेका छौँ, होइन? त्यो सबै गरेका छौँ।
अब अहिले एमालेसँग त मुद्दा त केही छैन निर्वाचनमा जानका लागि, मलाई मत देऊ भन्ने त।
अघि मैले भने नि मुद्दाहरू त तिनै हुन् नि, नेसनल सेक्युरिटीको मुद्दा हो, संविधान संशोधनको मुद्दा हो, भूराजनीतिक शक्ति सन्तुलनको मुद्दा हो, अन्तर्राष्ट्रिय सम्बन्धको मुद्दा हो, त्यसपछि विकास निर्माणको मुद्दाहरू जो हामीले पहिलेदेखि उठाउँदै आएका छौँ ती मुद्दाहरू हुन्, सुशासनको मुद्दा हो, भ्रष्टाचार अन्त्यको मुद्दा हो। भ्रष्टाचार अन्त्यको सन्दर्भमा अब हामीले संवैधानिक अङ्गहरूलाई अथवा त्यो हेर्ने निकायहरूलाई कसरी सबलीकरण गर्ने, अख्तियारलाई कसरी चाहिँ तटस्थ र व्यावसायिक ढङ्गले यो भ्रष्टाचार छानबिन, त्यसको अभियोजन लगायतको कुरामा अख्तियारलाई कसरी चाहिँ प्रभावकारी बनाउने, कानुन चाहियो भने हामीले कानुन बनाउनुपर्छ, होइन? अस्ति पनि संसदमा केही कानुनहरूको बहस भएको छ। त्यस्तै राजनीतिक दल सम्बन्धी ऐन बनाउनुपर्छ। राजनीतिक दलहरू छाडा भए हेर्नुहोस्, पार्टी कसरी चल्छ, पार्टीको विधानले मात्रै गाइड नगर्ने भयो कि त्यो विधान त तोडिदिन्छ। हेर्नुहोस्, यहाँ को गुट कुन गुट बलियो आउँछ त्यो विधान फ्याँकिदिन्छ। त्यहाँदेखि राजनीतिक दल सम्बन्धी र निर्वाचन सम्बन्धी दुईवटा ऐनहरू शक्तिशाली ऐन नै चाहियो। अब त्यो ऐन ल्याउनुपर्छ, त्यो पनि एमालेको मुद्दा हो, अबको चुनावको मुद्दा हो, होइन? कसरी नेतृत्व हस्तान्तरण हुन्छ, कसरी पार्टीभित्र महाधिवेशनहरू पारदर्शी र निष्पक्ष स्वतन्त्र हुन्छन्, त्यो हामीले निर्वाचन त्यो दल सम्बन्धी ऐनमै व्यवस्था नगरिकन हुँदैन। अब
त्यो कुरा तपाईँले भनेको कुरा, एमाले भनेको कुरा, यी कुरा सुन्ने अवस्थामा छन् त मतदाता अहिले?
सुनाउनु पर्छ हामीले,
तपाईँको अध्यक्षले त सिधा आफूको प्रतिस्पर्धी जेलेन्स्की भनिदिनुहुन्छ, यी कुरा त कतै सुनिँदैन तपाईँको।
होइन, हामीले सुनाउनु पर्छ होइन। इन्फर्मल बोलेका शब्दहरूको पछाडि नजाउँ, तर एमालेको फर्मल ल्याङ्ग्वेज त्यो होइन, त्यसरी जानु पनि हुँदैन। हामी एमालेमाथि अलिकति बायस भएर नियोजित रूपमा पनि आक्रमण छ, तर त्यसबाट एमाले चाहिँ विचलित भएर आफै आक्रोशित भएर आफै उत्तेजित भएर जानु हुँदैन। एमाले भने त सम्झाउने पार्टी हो नि, काङ्ग्रेस भने त सम्झाउने पार्टी हो नि। यी दुईवटा पार्टीले त सम्झाउनु पर्छ के, भिडलाई उतारेर मात्रै हुँदैन कि यी दुईवटा पार्टीले भिडलाई बैठाउनु पर्छ।
तर तपाईँको पार्टीको अध्यक्षलाई ओके प्लिज,
र एउटा म तपाईँलाई भन्छु कि कङ्ग्रेस र एमाले चाहिँ यो सिंहमाथि चढेका छैनन् क्या। सिंहमाथि चढ्नेहरूलाई एकदम सान हुन्छ, हेर्नुहोस्, ओहो सिंहमाथि चढेको भने सब डराउँछन् होइन, आतङ्कित हुन्छन्, त्योसँग कत्रो बहादुर रहेछ भन्छ होइन।
तर ओर्लिन गाह्रो हुँदैन।
जब ओर्लिनु पर्छ सिंहले त सबभन्दा पहिले त्यसैलाई खान्छ। तर आज जो भिड उतारिरहेका छन् होइन, उत्तेजित बनाइरहेका छन् नि, त्यो सिंहमाथिको सहारो हो। तर एमाले काङ्ग्रेस जस्ता पार्टीहरू चाहिँ सिंहमाथि चढ्नु हुँदैन। यिनीहरूले सम्झाउने हो, यिनीहरूले बुझाउने हो होइन, संयमता अपनाउने हो।
तर एमालेलाई अहिले सङ्कटै सङ्कट छ नि त, आक्रमण त छ, प्रश्नहरू धेरै छन् ऊमाथि। त्यसपछि अर्को देखाउने हुन्छ नि एउटा, जस्तै गगन थापाजी प्रधानमन्त्री भावी कङ्ग्रेसले भनिदियो, बालेन्द्र शाहलाई रासपले भन्यो, तपाईँहरूको नि सायद सचिवालयको बैठकले भित्रभित्र केपी ओली भनेको छ होइन, केपी ओली भने यसो देखाउँदाखेरि पनि
यस्तो हो। अब निर्वाचनको बेला यस्तो हो, निर्वाचनको बेला कहिले हाम्रा नीति कार्यक्रमहरूलाई प्रधान मानेर जान्छौँ, कहिले पार्टी फ्रन्ट लाइनमा आउँछ, कहिले नेतृत्व पनि फ्रन्ट लाइनमा आउँछ होइन। अब हामी यो तिनटैको संयोजन गरेर जान खोजिरहेका छौँ कि कहिले हामीले पनि त एकदम भनौँ न 74 सालमा त्यो ब्रान्ड नै गऱ्यौँ नि केपीहरूलाई, 74मा अथवा 79मा ब्रान्ड पनि गऱ्यौँ, नगरेको होइन नि त। त्यसले गर्दा के भने पार्टी अथवा एजेन्डा काहीँ छायामा पऱ्यो कि होइन। जस्तो भनौँ 48 सालमा अथवा त्यो त्यसपछिका कतिपय चुनावहरूमा हामीले नेतृत्व, पार्टी र एजेन्डालाई सँगै लग्यौँ होइन, सँगै लग्यौँ। अब फेरि हामीले एकपटक पार्टी, नेतृत्व र एजेन्डालाई सँगै लान्छौँ नि।
तपाईँले ब्रान्डिङ गरेको ल 74कै कुरा गर्ने हो भने 8 वर्ष, 79मा गर्ने हो भने त झन् 2 वर्ष 3 वर्षको अवधिमा अहिले तपाईँको पार्टीको अध्यक्षको कहाँ पुग्यो हैसियत भनेदेखि कुनै पनि उम्मेदवारले उहाँलाई लाँदैन, नलाने भाषण गर्नलाई।
त्यो त त्यस्तो त कसरी भन्नुहुन्छ तपाईँले? बल्ल त भोलिदेखि चुनाव प्रचार सुरु हुँदैछ होइन, चुनाव प्रचार सुरु हुँदैछ भोलिदेखि।
ल हेरिरहनु तपाईँको चाहिँ मलाई लाग्छ तपाईँहरूको धेरै डिमान्ड छ
अब यसो हो, त्यसो पनि नभनौँ, अब यसो म भन्छु
भनेपछि त्यस्तो मान्छे बोकेर कहाँ पुग्नु होला भन्छन् क्या मान्छे, चिन्ता तपाईँहरूप्रति चिन्ता व्यक्त गर्छन् कि
भने यस्तो हो, एकपटक चुनाव हारेको ट्रम्प फेरि पुनरुदय भएर पनि त आयो नि, फेरि राष्ट्रपति जितेका छन्। त्यहाँदेखि नेतृत्वको पुनरुदय हुँदैन जस्तो मलाई लाग्दैन। त्यसको पनि एउटा हद त होला, कुन हदसम्म हुन्छ भन्ने होइन। अब आजको दिनमा
यही अवस्थामा केपी ओली फेरि पुनरुदय।
होइन, आजको दिनमा स्वाभाविक रूपमा नेकपा एमालेमाथि क्वेसन छन्, केपी ओलीमाथि अझै ज्यादा क्वेसन छन्। र यो चुनाव मलाई के लाग्छ भने केपी ओलीलाई पनि पुनरुदय हुने एउटा मौका हो। उहाँमाथिका जति पनि क्वेसन छन् त्यो क्वेसनको उहाँले शानका साथ जवाफ दिनुभयो, इमानका साथ जवाफ दिनुभयो, त्यसअनुसार आफूलाई प्रस्तुत गर्नुभयो भने केपी ओलीको पुनरुदय पनि हुन्छ।
तपाईँले त सुन्नु भएको रहन्छ, यहाँ त अर्को कुरा छ। शेरबहादुर देउवाजी अब नामै लिनु पऱ्यो, केपी ओलीजी, माधव नेपाल, झलनाथ खनाल, यस्तै यस्तै प्रचण्डजीहरू अब सुध्रिनु भनेको चाहिँ नि फेरि देश फेरि भड्खालोमा जानु हो भन्ने छ। त्यसैले उहाँहरू नसुध्रिनुहोस् भन्ने छ मान्छेहरूको त भनाइ छ।
त्यहाँदेखि मलाई यो के लाग्छ भने जस्तो महाधिवेशनमा अब चुनावको बेला यस्तो कुरा किन भन्ने होइन, महाधिवेशनमा हामीले नेतृत्व बदल्न खोजेकै हो नि होइन, त्यो लुकाएर लुक्ने कुरा भएन, बदल्न सकेनौँ होइन।
हो एकदम।
फेरि उहाँ आउनुभयो, उहाँलाई हामीले मान्छौँ, मानेकै छौँ, किनभने महाधिवेशनको म्यान्डेट नमान्ने भन्ने त कुरा हुँदैन नि। त्यहाँदेखि म के भन्छु भने अब यदि महाधिवेशनमा हामीले उहाँलाई चुनावबाट परास्त गरेको भएदेखि उहाँको बहिर्गमन अलिक दुःखद हुन्थ्यो, केपी ओलीको बहिर्गमन दुःखद हुन्थ्यो।
ए अध्यक्ष हार्नुभएकोमा
महाधिवेशनबाट उहाँ आउनुभयो होइन, हार्नुभएको भए दुःखद हुन्थ्यो नि त बहिर्गमन, अवकाश चाहिँ अलिक दुःखद बाटोबाट जान्थ्यो नि त। म उदाहरण त दिन चाहन्न, शेरबहादुर दाई भनौँ न, बिचरा म उहाँको नाम सरी त्यो किन लिने होइन, सम्मान होइन, हरेकलाई सम्मान गर्नुपर्छ।
तपाईँ फेरि सम्मान पनि गर्नुहुन्छ उहाँलाई।
अब म के भन्छु भने संसदीय राजनीतिमा अथवा पार्टी राजनीतिमा अबको 5 वर्ष केपी ओलीको निम्ति अन्तिम मौका हो यो।
ए
त्यस कारण म झापाको मतदातालाई पनि के भन्छु भने तपाईँको 25-30 वर्ष सेवा गरेको एउटा नेतालाई सम्मानका साथ विदाई गर्नुपर्छ, त्यस कारण जिताउनुपर्छ। पार्टीले पनि उहाँलाई अर्को 5 वर्ष पछि सम्मानका साथ विदाई गर्छ।
उहाँले भन्नुभएको छ त मेरो यो अन्तिम चुनाव हो भन्नुभएको छैन अहिले चाहिँ।
अनि भने पनि नभने पनि अब यो अन्तिम हो,
ए अब चाहिँ उहाँलाई हटाउनै सकिन्छ भन्नेमा होइन,
अनि हटाउने भन्ने शब्द परेन कि अब केपी ओलीको निम्ति संसदीय राजनीति पनि अन्तिम अभ्यास हो। अब यो 5 वर्ष उहाँ बहुमत ल्याएर अथवा समीकरण मिलाएर प्रधानमन्त्री हुन सक्नुभयो भने यही 5 वर्ष हुने हो।
पार्टी अध्यक्ष पनि।
सक्नु भएन भने पार्लियामेन्टमा एउटा सिनियर पार्लियामेन्टेरियन भएर बस्ने हो, अनुभवहरू सेयरिङ गर्ने हो, होइन। अपोजिसन बेन्चमा बस्नु होला, सेयरिङ गर्नु होला, होइन, 5 वर्ष।
ओके, संसदीय राजनीति अन्तिम हो, उहाँ सांसद हुने 5 वर्ष
पार्टीमा पनि अब के छ भने उहाँको निम्ति यो अन्तिम 5 वर्ष हो। त्यसो हुँदा केपी ओलीलाई जे भए पनि 14 वर्ष जेल बस्नुभयो, लामो एउटा तपस्याबाट आउनुभएको छ, यतिको नेतालाई त्यो उहाँको विदाई चाहिँ ट्रेजेडीपूर्ण नहोस्, एउटा राम्रै सम्मानजनक विदाई होस् भन्नका निम्ति पार्टीभित्र पनि 5 वर्ष उहाँले राम्रो काम गर्ने वातावरण हामीले मिलाइदिनुपर्छ। संसदीय फाँटमा पनि उहाँलाई 5 वर्ष सम्मानजनक काम गर्ने वातावरण मिलाइदिनुपर्छ। त्यसपछि उहाँ आनन्द साथ अवकाश लिनुहुन्छ,
भन्ने आश गरौँ।
आफ्नो घरमा फर्किनुहुन्छ।
एउटा तपाईँको बारम्बार, अब म अन्तिमतिर बारम्बार म यो पछिल्ला अन्तर्वार्ताहरूमा सुन्ने गर्छु, यो निर्वाचनसम्म सबै लाग्ने हो, एमाले एक हुने हो, एमालेलाई जिताउने हो भनिरहनु भएको छ तपाईँ, होइन त? मनैदेखि भन्नुभएको त हुन्थ्यो,
तन मन सबै, धन चाहिँ छैन, अब तन मन चाहिँ
भनिरहनै भएको छ भन्नुहुन्छ। तर एउटा त्यहाँ बिचमा एउटा शब्द चाहिँ तपाईँले घुसाउनु भएको छ, यो हो सबै गर्ने हो 21 गतेसम्म, त्यसपछि चाहिँ समीक्षा हुन्छ है फेरि पार्टीमा मजाले समीक्षा हुन्छ भनेर त्यो शब्द पनि तपाईँले त्यो सँगसँगै ल्याउनु भएको छ।
हुन्छ हुन्छ हुन्छ, मजाले हुन्छ।
मानौँ 21 गतेपछि चाहिँ एमालेमा योगेश भट्टराईले चमत्कारै गर्न लाग्नुभयो कि क्या हो भनेर भन्छन् क्या मानिस।
अनि चमत्कार गर्ने हो, चमत्कार मैले गर्ने होइन नि, यो पार्टीको
के अब अझ निर्मम भएर तिनीहरूले भन्छन् कि अब टिकट नदिँदा त चुप लागेर योगेश भट्टराई पछि पछि हिँडिरहनु भएको छ भने 21 गतेपछि के चमत्कार गर्नु होला, के समीक्षा गर्न देलान् उहाँलाई भन्दै भन्छन्।
होइन, मलाई दिने र नदिने होइन, यो पार्टी प्रणालीले माग गर्छ यो कुरा।
के गर्दै हुनुहुन्छ त?
हामीले महाधिवेशनको पनि समीक्षा गरेका छैनौँ, भ्याएका छैनौँ, किनभने महाधिवेशन सकिएको भोलिपल्टै हामी चुनावमा लाग्नु पर्यो। त्यसैले किन तिता मिठा कुरा गर्ने भनेर हामीले त्यो गरेका छैनौँ, होइन।
ए
अब चुनावी प्रक्रियामा पनि धेरै कुराहरू मान्छेले चित्त बुझाएका छैनन्, तर के छ भने पार्टीको हितमा मान्छे लागिरहेका छन्, काम गरिरहेका छन्। र त्यो सबै पार्टी पङ्क्तिका साथीहरूको अपेक्षा के छ भने महाधिवेशनपछि हामी यो के भन्छ, यो चुनावपछि हामी एउटा समय लिएर निर्मम समीक्षा गर्नुपर्छ। कमजोरी कहाँ भए, प्रक्रियागत मिस्टेकहरू कहाँ भए, नीतिगत मिस्टेकहरू कहाँ भए, नेतृत्वको मिस्टेकहरू कहाँ भए, त्यसलाई हामीले सुधार्नुपर्छ। तर त्यस क्रममा हाम्रा नीतिहरूमा केही बदलाव ल्याउनु पर्ने हो भने नीतिमा बदलाव ल्याउनुपर्छ। सङ्गठनात्मक ढाँचामा हामीले केही परिवर्तन गर्नुपर्ने भने परिवर्तन गर्नुपर्छ, होइन। त्यसैले महाधिवेशनपछि त यो के भन्छ, निर्वाचनपछि त तपाईँले भनेको एजेन्डा त हाम्रो पार्टी पङ्क्तिले स्वतः माग गरिहाल्छ क्या, त्यहाँ स्वतः त्यो एजेन्डा प्रवेश गरि नै हाल्छ क्या,
तपाईँले त यसअघि पनि यस्तो कुरा भन्नुभएको हो नि त, कहाँ सुनवाई हुन्छ त त्यहाँ भनेको नि। यसमा चाहिँ अब मानिसहरूको एउटा आशंका छ, अब त्यो परिणामको बारेमा अनुमान नगरौँ, निर्वाचनमा एमाले सर्वनाक पराजित हुन्छ, पराजित भइसकेपछि अध्यक्षको राजीनामा त स्वतः माग भइहाल्छ भन्ने तपाईँको त्यो कुरा चाहिँ हो भन्ने मानिसहरूको भनाइ छ।
होइन। त्यो त्यस्तो हतारो विश्लेषण गर्नु हुँदैन, हामीलाई त्यो ठाउँमा पुग्न हतार पनि छैन, होइन।
त्यही त,
त्यो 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 त्यसरी जानु पनि हुँदैन, त्यो अपेक्षा पनि गर्नु हुँदैन।
त्यो हार्न हतार पनि छैन होइन,
केपी ओलीले आफूले जितेर पार्टीलाई धुमधामसहित जिताएर संसदमा इज्जतपूर्ण ढङ्गले संसदीय अभ्यासमा बेन्चमा हाम्रो पार्टीको उपस्थिति होस् भन्ने म चाहन्छु, होइन। त्यसपछि पनि हाम्रो समीक्षा हुन्छ। केपी ओलीले जित्दैमा सबै कुरा ठिक भएको मान्दिनँ मैले, होइन, सबै कुरा ठिक भएको मान्दिनँ मैले, होइन।
समीक्षा हुन्छ।
हार्दा चाहिँ नै सबै गलत भएको, जित्दा सबै ठिक भएको हुँदैन। हार्दा पनि हामी कति राम्रो कुराका बावजुद हारेका हुन्छौँ, होइन, हारेका हुन्छौँ। कतिपय परिस्थिति मिल्दैन, कहिलेकाहीँ त्यो माने त्यो भनौँ न स्टेपिङहरू मिल्दैनन्, के मिल्दैनन्, जो मिल्दैनन् होइन।
धेरै जोडकोड मिल्नुपर्छ जित्नका लागि।
भन्छ नि मान्छे यसले त यस्तो विकास गरेको छ कसरी चुनाव हार्छ भन्छ नि, सबभन्दा बढी बजेट लानेहरू हारिरहेका हुन्छ हेर्नु, अर्थमन्त्रीहरू ड्याङ ड्याङ हार्छन् होइन, प्रधानमन्त्रीहरूलाई सङ्कट आज चुनावको छ नि चुनाव क्षेत्रमा, कोही प्रधानमन्त्री हरेक चुनावमा ठाउँ सर्दै हिँडेका छन् भनेपछि त होइन, भनेपछि त उनीहरूले गरेर मात्रै त भएन नि, त्यहाँ त परिस्थिति नमिलेर कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ।
कसैले भेट्दै नभेट्ने ठाउँमा होइन।
त्यसैले जित्दैमा सबै राम्रो भएर जितेको, हार्दैमा सबै खराब भएर हारेको भन्ने हुँदैन।
अब दुईटा प्रश्न छ, छोटै छ। यो बङ्गलादेशको परिणाम आयो नि, यसमा धेरै लामो व्याख्या अलिक पछि आउँछन् यसका धेरै बाचिटाहरू। बङ्गलादेशको निर्वाचनको परिणामले अलि उत्साहित बनाएको हो एमाले कङ्ग्रेसहरूलाई, पुराना दलहरूलाई?
होइन, यो बङ्गलादेशको चुनावलाई आफ्नो आफ्नो ढङ्गले व्याख्या गरिरहेका छन् मान्छेहरूले होइन। अब बङ्गलादेशको चुनाव चाहिँ बडा गजबको छ के, एउटा पार्टी आउँछ अर्कोलाई प्रतिबन्ध लगाएर चुनाव गर्छ होइन। यो पटक पनि त एउटालाई त प्रतिबन्ध लगाइयो
सत्ता पक्ष र प्रतिपक्ष कहिले भेट नहुने देश हो त्यो, वार्तै हुँदैन थियो,
होइन। एउटा ठुलो पार्टी जो हिजो अपदस्थ भयो आन्दोलनको कारणले, त्यो पार्टी त प्रतिबन्धमा छ नि होइन।
दुईटै थियो नि, त्यसैले मत पनि कम खस्यो नि।
अब त्यो पार्टीलाई पनि चुनाव लड्न दिएको भए, जस्तो हाम्रोमा कोही प्रतिबन्ध छैन नि, त्यस हिसाबले हाम्रो फेयर छ होइन, रिलेटिभली हाम्रो मोर डेमोक्रेटिक छ होइन। त्यसो हुनाले त्यहाँ अब कसैलाई जिताउन प्रायोजित खालको चुनाव हो कि होइन, सत्ता पलट भएपछि जेलमा बसेको मान्छेलाई निकालेर ल्याइयो, त्यहाँ पनि बङ्गलादेशमा, यहाँ पनि ल्याइरहेको छ होइन। घटनाहरू कहीँ कहीँ मिल्दाजुल्दा छन् के प्रवृत्ति
तपाईँहरूलाई त्यस्तो लाग्छ या पनि कसैले प्रायोजित ढङ्गले जिताउन यहाँ यो चुनाव गरिँदैछ भन्ने?
होइन। हिजो एउटाले एकजनाको इन्टरभ्यू सुन्दै थिएँ कि 24 गते सिङ्गो देश रुँदै थियो के होइन, भदौ 24 गते को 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 मान्छे प्रफुल्लित थियो, देश रुँदै थियो नि। यता पनि आगो लागेको छ, उता पनि आगो लागेको छ, आफ्नै घर तोडफोड भएको छ, मान्छे कुटिएका छन्, पुलिसहरू नाङ्गै बनाइएका छन्, यो छ, सिङ्गो मुलुक एउटा त्रासदीमा थियो नि। तर त्यो दिन कुनै एउटा मान्छे हाँसिरहेको थियो भन्यो भने पत्रकारले सोध्छ को भन्दा रवि लामिछाने भन्छ। देश सिङ्गो देश रुँदा कोही हाँसिरहेको छ नि होइन। तर बङ्गलादेश र यहाँको कुनै घटनाहरूको पुनरावृत्ति भइरहेको छ कि जेलमा बसेको मान्छेलाई ल्याएर त्यहाँ चुनाव लडाइयो, त्यहाँ पनि त आखिर त्यही निर्वाचनमा भएको मान्छे आएर चुनाव लडेर प्रधानमन्त्री भइराख्नु भएको छ नि।
निर्वाचन हो।
त्यसैले सत्ताले काहीँ फेभर गरेको छ कि, यहाँ पनि सत्ताले सरकारले काहीँ फेभर गरेको छ कि, परिणाम निकाल्नको निम्ति कुनै पूर्व योजना छ कि, आशंका त हुनसक्छ नि
एकजना विश्लेषकले त बाक्सै फेरिन्छ पनि भनिदिनु हिजो अस्ति। सम्भावित यो निर्वाचन परिणामबारे तपाईँको आकलन के छ भनेर मैले सोधेँ भने मलाई पनि उत्तर थाहा छ कि एमाले जित्छ भन्नुहुन्छ, तर यसमा अलिकति एउटा मात्रै थपेर उत्तर दिनु होला।
होइन।
भोलि फेरि तपाईँ त निश्चित रूपमा भोलि पार्टी अध्यक्ष हुने, यो देशको प्रधानमन्त्री हुन सक्ने, अब सांसद त यसै टिकट अहिले पाउनु भएन, पछि आफै दिने ठाउँमा हुनुहुन्छ, लडिहाल्नुहुन्छ, फेरि यो रेकर्ड फेरि मान्छेहरूले खोजी खोजी हाल्छन् कि। त्यसैले त परिणामको बारेमा के छ तपाईँको मोटो?
म चाहिँ एकदम 48 सालको चुनावदेखि त एकदम एक्टिभली भाग लिइरहेको छु नि, भनेको उम्मेदवार भएर मात्रै होइन कि पार्टीको हिसाबले।
होइन।
अझै भनौँ हाम्रो पार्टी त 43 सालको राष्ट्रिय पञ्चायतको चुनावमा भाग लिएको पार्टी हो होइन, उपयोग गरेको पार्टी हो। त्यो बेलादेखिका चुनावहरू त्यो अनुमान गर्न सकिने चुनावहरू नै थिए कि। तर आजको दिनसम्म आउँदा तपाईँले अघि अफेयरमा एउटा कुरा मलाई भन्नुभएको थियो, त राजनीतिक विश्लेषक जस्तो भइसक्छ भन्नुभएको थियो होइन। अब अलिअलि राजनीतिक विश्लेषक जस्तो भएको छु क्या म, कस्तो अनुमान योग्य नै छैन कि, अनुमान गर्न सकिने नै छैन कि आजको दिनसम्म। अब बिस्तारै यो चुनावी प्रक्रियाहरू बढ्दै जाँदा अर्को हप्ताबाट अलिक बढी अनुमान गर्न सकिन्छ कि होइन। अब राजनीतिक मान्छे हुँ, एउटा पार्टीको प्रतिनिधि हुँ, त्यस हिसाबले मेरो दावा छ कि मेरो पार्टी नेकपा एमाले हामी बहुमत ल्याउँछौँ, 28 लाख भोट थियो, हामी 35 लाख पुर्याउँछौँ भन्ने मेरो दावा छ होइन। बहुमत ल्याउँछौँ, बहुमत नल्याए पनि फर्स्ट पार्टी हुन्छौँ, हामी फर्स्ट पार्टी भएपछि हाम्रो लिडरसिपमा कोलेसन गभर्मेन्ट बन्ला, हामी त्यो अपेक्षा छ हाम्रो। तर अर्को कोणबाट हेर्दाखेरि चाहिँ अनुमान गरेर यति नै सिट जितिहाल्छ जस्तो चाहिँ कुनै पनि पार्टीको, एमालेको मात्रै होइन, कुनै पनि पार्टीको अनुमान गर्न सकिने अवस्था छैन।
किनभने त्यस्ता खालका केही पनि सिन्डिकेटहरू पहिलाको जस्तो थियो नि हाम्रो, केही न केही सङ्केतहरू देखिने रिसर्च बेसमा हुन्थ्यो, त्यो छैन। कता हावा हुन्डारी
अनि अर्को यसबाट अनुमान कम किन हुन्छ भने यो तेस्रो चुनाव हुँदैछ कि पहिलो र दोस्रो भनौँ न 74 र 79को त गठबन्धन भए। गठबन्धन हुँदा अनुमान के थियो भने तेस्रो पार्टीलाई समस्या परि नै हाल्यो नि। एमाले र माओवादी मिलेपछि काङ्ग्रेसलाई कति गाह्रो भयो भन्नु त। अनि जब काङ्ग्रेस र माओवादी मिल्यो एमाले कति कठिन परिस्थितिमा चुनाव लड्यो नि 79मा। 74मा म कति आनन्द ढङ्गले जितेँ, 79मा आउँदा मलाई यति पसिना निस्क्यो हेर्नुहोस् होइन, जित्नलाई बाल बाल जितेको न हो म। त्यसैले अब यसपटक चाहिँ कोही कोहीसँग गठबन्धन नगरिकन चुनावमा गएको हुनाले पनि अनुमान गर्न गाह्रो छ क्या।
यो हावा एक खालले यो जुन वेब आइरहेछ नि देखिन्छ नि त, हाम्रो बालेन्द्र शाहजीको रोड सो नै हेर्ने हो भने पनि तपाईँको चाहिँ यद्यपि कार्यक्रम आउन बाँकी छ, तपाईँको घोषणापत्र आउन बाँकी छ, उहाँले अझ कोही त बोल्दा बिग्रिन्छ, उहाँ बोल्नु भएको छैन। यो वेब जे चलिरहेछ नि हावा भन्नुहोस् अथवा वेब जे चले, यसमा केही भन्न सकिन्छ?
नेपाली जनताले कतिको विश्वासिलो छ भनेर हेरिरहेका छन्, जाँचिरहेका छन्, विश्वासिलो छ कि छैन भनेर बुटवलको चौरामा आएर हेरिरहेका छन् होइन।
परिवर्तन
उहाँहरू जहाँ जहाँ जानुहुन्छ सबै ब्याकअप गर्न मात्रै आएका होइनन्, छाम्न पनि आएका हुन् क्या, छामिरहेका छन् क्या।
ए
अब मलाई लाग्छ कि छाम्दाखेरि यो देशै हाँक्ने सम्पूर्ण जिम्मा हाम्रो सार्वभौम सत्ताको जिम्मा लगाउँदाखेरि इमान्दारिताका साथ त्यो सार्वभौम सत्तालाई यिनीहरूले तलमाथि गर्दैनन् भन्ने कन्फिडेन्स चाहिँ मतदातामा देखिँदैन।
कस्तो भेटे? ए उनीहरूबाट त्यसले गर्दा
किन यो त जिम्मा लाउने कुरा हो नि चुनाव भने त होइन, लहरको कुरा त होइन नि।
त्यत्रो अनुभवी
तपाईँले आफ्नो राइट उसलाई दिँदै हुनुहुन्छ कि सुम्पिँदै हुनुहुन्छ कि। त संविधान संशोधन गर भनेको त तपाईँको राइट दिएको हो नि त, तपाईँमाथि शासन गर्न दिएको हो नि, म माथि शासन गर्न दिएको हो नि होइन।
म माथि शासन गर्ने हो उसले।
हाम्रो देशको सिमानाको रक्षा गर है भनेर जिम्मा लाउँदैछौँ नि त हामी। हाम्रो लोकतन्त्रलाई तैँले दायाँ बायाँ नगर है, यसलाई अझै राम्रो बना भनेर राखेका छौँ नि। हाम्रा मौलिक हकहरू, हाम्रो सामाजिक यो सम्बन्ध, हाम्रो धार्मिक एकता होइन। आजको अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ नि भोलि बेजिङमा जाँदा, दिल्लीमा जाँदा, वासिङटनमा जाँदा नेपाली भएर तैँले त्यहाँ सही गर्नुपर्छ है, नेपाली भएर भने हो नि त। यी सबै कुरामा मतदाताले छामिरहेका छन् कि जाँचिरहेका छन् कि, तपाईँले नाम लिएका साथीहरूले जाँचिरहेका छन्।
ओके, तर लामो अनुभव भएको पटक पटक प्रधानमन्त्री भएकोलाई पनि साइसुई के थाहा हुँदो रहेछ नि हुन त फेरि। ल यी त अनुभवविहीन भए, यिनीहरूबाट के हो के हो भन्ने मानिसहरूलाई छामिसकेको, बारम्बार छामिसकेकोलाई पनि केही थाहा हुँदो रहेछ नि त हुन त, फरक केही पनि रहन्छ र नि त होइन।
हो हो, त्यसलाई त मान्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो हामीले। खास गरी 23 गतेको घटनामा
साइसुई त अनुभवी मान्छे हो नि त, देशको नेतृत्व गरिरहनु भएको थियो जसले।
पूर्व अनुमान गर्न सकिएन, यो होला भन्ने पूर्व अनुमान गर्न सकिएन।
बरोबर
प्रधानमन्त्रीले सक्नु भएन, गृहमन्त्रीले सक्नु भएन, त्यसको मतलब पार्टीले सकेन क्या। मैले सकिनँ भनौँ न, अब केपी ओलीलाई के दोष दिने, मैले सकिनँ नि त होइन।
पार्टीले
म पनि त पार्टीको मान्छे हो भने चाहिँ मैले सकिनँ होइन।
22 गते 11 बजे राति।
यदि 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 मैले नै मानौँ न, म भनेको एउटा सिम्बोलिक भनेको एमाले पार्टी, एमाले पार्टीले 23 गते ठुलो घटना घट्न सक्छ, ठुलो जनधनको क्षति हुनसक्छ भन्ने पूर्व अनुमान एमालेलाई थियो भने त त्यो पार्टीले आफ्नो प्रधानमन्त्रीलाई गएर बालुवाटारमा यस्तो छ, यो हुन्छ नै, भोलिको सतर्कता अपनाउनुहोस् भनेर राति 2 बजेसम्म बैठक बस्नु पर्थ्यो नि त। मेरो पार्टीले बैठक बस्यो त बसेन होइन।
अब त्यो
मेरो पार्टीले चाहिँ गोदावरीमा सोध्यो होइन, यो के हुन्छ भन्दा हामी यसको व्यवस्थापन गरिरहेका छौँ भन्नुभयो प्रधानमन्त्रीले
होइन भाडामा लिएर आएका दुई चारवटा उफ्रिन्छन् पनि भन्नुभयो नि।
होइन। व्यवस्थापन गर्छौँ होइन, सुरक्षाको अनुभूति गर्छौँ, प्रत्याभूति दिन्छौँ, केही हुँदैन, अप्रिय घटना हुँदैन, हुन दिँदैनौँ भन्नुभयो नि त प्रधानमन्त्रीले। त्यसमा हामी त ढुक्क भयौँ नि त होइन। गृहमन्त्रीलाई सोधे पत्रकारले, उहाँले सबै सुरक्षा मिलाएको छु भन्नुभयो, ढुक्क भयौँ नि त होइन। राज्यसँग त हामी ढुक्क हुने हो नि, तर ढुक्क हुन सक्ने अवस्था रहेनछ क्या।
ल ठिक, खतरा।
यो चाहिँ खतरा कुरा हो क्या।
अब चाहिँ अन्तिममै छु, यदि एमालेको भोलि प्रोजेक्सनहरूले देखाए एमाले निर्वाचनमा सर्वनाक हुने हो भने निर्वाचन रोक्नुहुन्छ रोक्नुहुन्न
त्यो कस्तो कुरा हुन्छ, एउटा त त्यो तहको रिजल्ट नै एमालेको हुँदैन होइन।
तपाईँको अध्यक्षले?
एमाले शानका साथ
ठिक छ, त्यो शुभकामना छ यहाँलाई यदि त्यस्तो भयो हुन्छ।
पुनरुदय हुन्छ।
ओके,
अर्को कुरा फेरि म पहिलेदेखि भन्दै आएको छु कि यो देशमा हार्न कसैले सक्छ र त्यो हार पचाउन सक्छ भने त्यो एमाले सक्छ, त्यो कङ्ग्रेसले सक्छ। यो अहिले आइरहेका जुन भुल्काहरू छन् नि, यिनीहरूले हार पचाउँदैनन् है। हेर्नुहोस्, हामी जित्दा पनि मात्तिँदैनौँ। 64 सालमा जितेर माओवादी साथी मात्तिनुभयो, प्रचण्डजी मात्तिनुभयो, टुँडी खेलबाट ललकार्न थाल्नुभयो, सेनापतिलाई हात हाल्न जानुभयो, त्यसपछि विनाश सुरु भयो उहाँको, होइन? हामी जित्दा पनि मात्तिँदैनौँ, हार्दा पनि आत्तिँदैनौँ। त्यसको मतलब हार पनि हामी एक्सेप्ट गर्छौँ, पचाउँछौँ, किनभने हामी डेमोक्रेटिक हौँ, हामी हार पचाउँछौँ र जितलाई पनि स्वाभाविक लिन्छौँ र जो जितेनन् उनीहरूलाई सहकार्य गरेर लान्छौँ, के सँगै लान्छौँ नि, होइन? संसदमा त अनेक बेन्च छन् नि,
भनेको जस्तो परिणाम आए पनि एमाले स्वीकार्छ भन्न सकिन्छ कि सकिँदैन भने निर्वाचनको परिणाम होइन।
किन नसक्नु, किन नसक्नु, होइन? निर्वाचन फ्री एन्ड फेयर हुनु पर्यो, होइन? कन्डिसन त छन् नि त, फ्री एन्ड फेयर हुन्छ कि हुँदैन?
हो, यहाँनिर समस्या हुन्छ भन्छन् क्या कम्युनिस्टहरूले, कहिले हार्दैनन् रे भनेर, कि धाँधली हुन्छ कि जित्छन् रे कि धाँधली हुन्छ भन्छन्।
होइन, ऊ 64मा काङ्ग्रेसले पनि त्यही भन्थ्यो, धाँधली भयो भनेर भनेर त्यत्रो आएकै उहाँ हाम्रो कर्ण दाई के अरे नाम बिर्सेँ मैले, सांसदमा लक्ष्मणलाल कर्ण दाईको अध्यक्षतामा 5 वर्ष त एउटा समिति नै बनाएर संसदमा हामीले खोजी नीति गऱ्यौँ, त्यो समितिले रिपोर्टै दिएन,
70मा माओवादीले गणना स्थलै छोडेर हिँड्यो होइन।
हिँड्यो, होइन? त्यस कारणले ती बाइदय आउने ओर्डर हुन्, तर त्यसको प्रि कन्डिसन के हो भने चुनाव चाहिँ फ्री हुनु पऱ्यो, फेयर हुनु पऱ्यो, भयरहित ढङ्गले मतदाताहरू मतदान केन्द्रसम्म गएर मत हाल्नु पऱ्यो, होइन? हरेक उम्मेदवारले निर्भयताका साथ आफ्नो प्रचार प्रसार गर्न पाउनु पऱ्यो, राज्यको निकाय तटस्थ हुनु पऱ्यो, उसले सुरक्षा दिने हो सुरक्षा दिनु पऱ्यो, कर्मचारीले फेयरली चुनाव गर्ने हो गर्नु पऱ्यो, होइन? सरकारले त्यसको अनुगमन गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो, र निर्वाचन आयोगले त्यसको व्यवस्थापन गर्नु पऱ्यो।
झापा 5मा चाहिँ फेरि अब पार्टी अध्यक्षले जित्नुहुन्छ भनिहाल्नुहुन्छ, जित्नुहुन्छ होइन त्यो चाहिँ तपाईँ फेरि त्यही बाटै जानु पऱ्यो नि त ताप्लेजुङ त।
जित्नुहुन्छ, होइन? हार्नुभयो भने मलाई पानी खान नदिने त हुन्न होला, होइन? त्यो मेरो कारणले हार्ने पनि होइन, होइन? तर जित्ने आधार नै बलियो छन्, केपी ओलीका जित्ने आधार बलियो छन्। हो, पहिले पहिले अब केपी ओली चाहिँ बढी से बढी नगरपालिकाको सेन्टरमा गएर मत अपिल गर्नुभयो होला, होइन? गौरादहमा जानुभयो, गौरीगञ्जमा जानुभयो, कमल गाउँपालिका जानुभयो, दमक जानुभयो, त्यो बढी से बढी अर्को 2-4 ठाउँ जानुभयो होला। यसपटक उहाँलाई घर घरमा जानुपर्ने, टोल टोलमा जानुपर्ने बाध्यता आइलागेको छ,
70को चुनावमा मैले इन्टरभ्यू गरेको थिएँ, तपाईँ किन घुम्नुहुन्न भन्दा म वडा अध्यक्ष उठेको र भनेर मलाई नै जवाब दिनुभयो।
त्यही त भन्नुभयो, होइन?
अहिले चाहिँ वडा अध्यक्ष उठे जस्तो भएको छ होइन उहाँलाई।
अहिले अब उहाँलाई अलिकति तलसम्म जानुपर्ने बाध्यता आइलागेको छ, होइन? केपी ओलीलाई त्यो घर घरमा गएर भोट माग्नुपर्ने दृश्य देख्दाखेरि जित्दैनन् कि भन्ने अनुमान लाग्यो होला मान्छेलाई। तर यसले एउटा राम्रै के गर्यो भने आफ्नो क्षेत्रको मतदातासँग अझै धेरै मिक्सअप हुन केपी ओलीलाई बाटो खोलिदिएको छ जस्तो लाग्छ क्या मलाई।
उहाँका कार्यकर्ताले के गराएर छन् भन्ने पनि थाहा हुँदैछ अरे उहाँलाई,
हो, होइन? ती चाहिँ म हेरिराखेको थिएँ नि, तपाईँको मान्छे ठिक छैनन् भनिरहेका छन् जनताले, होइन?
नामै लिएर।
होइन, ठिक छैनन् भने त ठिक नभएकालाई त उहाँले साइड लगाइदिनु पऱ्यो नि। अब आजसम्म त उहाँलाई ठिक छन् भन्ने लागेको थियो। 14 जना केन्द्रीय सदस्य छन् झापा 5मा, होइन?
मुख्यमन्त्री ती, मुख्यमन्त्री पनि तीकै हो, त्यही क्षेत्रको।
मुख्यमन्त्री पनि ती हुनुहुन्छ। भनेपछि उहाँहरूको योग्यता क्षमता जाँच्ने मौका पनि हो केपी ओलीलाई यो। मुख्यमन्त्रीदेखि हरेक केन्द्रीय सदस्यको योग्यता क्षमता जनतासँगको एट्याचमेन्ट जाँच्ने एउटा आधार भयो। अब उहाँले पार्टीभित्र प्रमोसन दिँदा यो हेर्नुहुन्छ होला, हिजो उहाँलाई हेर्नु परिरहेको थिएन, होइन? अलिक झापा भनेपछि स्वत उहाँलाई यसो माथि ल्याउनलाई एउटा बाटो खुल्थ्यो, होइन? होइन, अहिले पनि जस्तो समानुपातिकमा झापाबाटै धेरै छन्, दाङबाटै धेरै छन्, नेताहरूको प्रभाव क्षेत्रका मान्छे नै बढी आउँछन्।
तपाईँको अब्जेक्सन पनि छन् त्यसमा,
तर त्यसमा मेरो भनाइ के हो भने एउटा समानुपातिक काहीँ अर्को जिल्लामा दियो भने त्यो जिल्लाभरि समानुपातिक पनि हाम्रोमा परेको छ भनेर भोट तान्नलाई सजिलो हुन्छ के। त्यसलाई अलिकति समानुपातिक ढङ्गले समावेशी ढङ्गले बाँडौँ न भने नि मैले, होइन?
नाम अनुसारकै काम हो, समानुपातिक।
जस्तो झापाबाट 6 जना समानुपातिकमा कन्फर्म छन् आउने संसदमा, दाङबाट 3 जना समानुपातिकमा कन्फर्म छन्, 6 3 9 जना गइहाल्यो हेर्नुहोस्। अनि केही भ्याटरन नेताहरू छन् 5-7 जना, झन् 15 जना त हाम्रो समानुपातिकमा त स्वतः गइसक्यो कि। अनि एउटा निर्धानिमुखा ठाउँको सांसद जो लडिरहेको छ बिचरा एउटा समानुपातिक पायो भने उसले जित्दै आउन सक्छ, त्यस्ता ठाउँमा पनि हेरौँ न भन्नु खोजे हो नि। अब जब झापामा अध्यक्षले हरेक पटक पुरस्कार दिइरहनु भएको छ, दाङमा हरेक पटक महासचिवले पुरस्कार दिइरहनु भएको छ र त्यहाँबाट उहाँहरूलाई जिताउँदैन भने त्यो पार्टीमाथि पनि त एक्सन गर्नु पर्यो नि, त्यहाँको पार्टीमाथि, जनतामाथि एक्सन होइन, पार्टीमाथि एक्सन गर्नुपर्छ, पार्टीलाई ओभररुलिङ गर्नुपर्छ त्यहाँको पार्टीलाई।
ओके, अब तपाईँ झापा 5 मत माग्न जानुहुन्छ जानुहुन्न?
किन नजानु, गइहाल्छु नि,
मलाई एकजनाले यहाँ लेखाएर मैले सम्झेछु कि बिर्सिरहेको क्या, योगेश भट्टराई चाहिँ झापा 5मा चाहिँ जानुहुन्छ कि जानुहुन्न भनेर जिज्ञासा थियो उहाँको।
गइहाल्छु नि, किन नजानु, जान्छु। यहीँबाट पनि त मैले यत्रो तपाईँको मागेँ नि त होइन, मैले मेरो फेसबुक लाइभबाट मागिरहेको हुन्छु, मैले फेसबुकबाट आफ्नो वक्तव्य दिएको छु, त्यहाँ मागिरहेको छु होइन, जान्छु, किन नजाने।
होइन, मागिरहनु भएको छ। फिल्डमै चाहिँ बोलावट भयो भने
होइन, बोलाउँदा नबोलाउँदा के त्यो मैले के भाउ खोज्नु छ र,
होइन, फेरि किन माग्न आएको भन्ने अब प्रश्न उठ्ला भनेर कि।
उठ्दैन त्यस्तो।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आज हामीले निर्वाचन केन्द्रित मुख्यतः संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।